नगरपालिका अध्यक्षमाथि एउटा हमला भएको घटना अघि आएको थियो है। यो माथि पार्टीको मिटिङहरू भयो अनि माथिबाट अध्यक्षले कुनै एउटा निर्देश दिएको छ भन्ने कुराहरू सुनिँदैछ। तपाईँहरूको मिटिङ भयो, त्यसको फलाफल के छ अलिकति भनिदिनुहोस् न।
जिल्ला समिति र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिवको डेलोमा मिटिङ भयो। त्यो मिटिङ अनुरूप चाहिँ जुनै स्तरको नेतृत्व किन नहोस्, जब उसले सङ्गठनको साधारण जनताको विरुद्धमा या कुनै एउटा व्यक्तिको विरुद्धमा काम गर्छ, उनीमाथि चाहिँ साङ्गठनिक कारवाही गर्ने निर्णय लिएका छौँ र उहाँलाई हामी सोकज दिन्छौँ। सोकज दिएर उहाँले त्यस पश्चात हामी अन्य निर्णयहरू लिँदै जान्छौँ।
सोकस माने कति दिनको सोकस त्यसो कि
उहाँलाई पनि आफ्नो विषय कुरा बताउनु दिनु पऱ्यो एकपल्ट।
कति दिनको टाइम त्यस्तो?
हामी 3 डेजको दिएको छौँ।
हजुर, यो दिनभित्रमा चाहिँ उहाँले एन्सर।
आज हामीले सोकज लेटर दिएको छौँ। विदिन 11भित्र उहाँले एउटा रिटर्न त्यसको रिप्लाई दिनुहुन्छ, त्यसमाथि फेरि हामी एउटा डिसिजन लिन्छौँ।
हजुर, त्यसो यदि
साधारण जनता र लिडरहरू सबैलाई सन्देश यो छ कि उनीहरूले अगणतान्त्रिक अनि सङ्गठनदेखि नियमदेखि बाहिर काम गर्नु चाहिँ पाउँदैन अनि त्यस्ता कामहरूलाई पार्टीले सहँदैन अनि त्यस्ता व्यक्तिहरूलाई पार्टीले राख्दैन भने, महत्त्व दिँदैन भने, त्यो चाहिँ सबैलाई सन्देश छ।
यदि 3 दिनभित्रमा कुनै त्यस्तो उत्तरहरू आएन भने पार्षदबाट
त्यो हामी बसेर निर्णय गर्छौँ, जिल्ला समिति बसेर निर्णय गर्छौँ।
पार्टीबाट बर्खास्त गरिने कुरा पनि अघि आउँदैछ नि, त्यस्तो केही छ?
त्योहरू पनि हामीले निर्णय लिन्छौँ। त एकपल्ट उहाँलाई आफ्नो कुरा राख्नु दिनुपर्छ।